नजिक पुगीसकेका छौँ, सहमति टुङ्गिसकेका चाहिँ छैन। एक फेर अझ शीर्षस्थ नेताहरू पनि आपसमा सल्लाह गर्लान्, अहिलेसम्म भएको सहमतिलाई राखेर अनि टुङ्ग्याउने। मलाई लाग्छ अहिलेको हामीहरूको कुराले पनि एक राउन्ड नेताहरूसित बसेर फाइनल गर्ने कुरा छ। र प्रमुख विषय चाहिँ अहिलेको हाम्रो छलफलको विषय पनि 14औं महाधिवेशन टाइममा गर्ने नै हो। 14औं महाधिवेशन गर्ने विषय साझा विषय हो पार्टीको, त्यसमा चाहिँ हामी केन्द्रित बनाऊ मुख्यतः भनेका छौँ। र त्यसबाहेकका विषयहरूमा हामी केही कुराहरू छन् जो नेतृत्वमा हुने हो। मलाई लाग्छ सभापतिजी कहाँ पनि यो कुरो आज पुर्याउँछु भन्नुभएको छ हाम्रो निधिजीले, र हामी पनि त्यसै अनुरूप अर्कोचोटि फेरि बसेर टुङ्ग्याउला भन्ने किसिमको सहमति भएको छ।
सहमति।
यो महाधिवेशनलाई सकेसम्म हामी फागुनभित्रै र फागुनभन्दा अझ अगाडि नै टुङ्ग्याउनु बेस हुन्छ। यसमा हामी सबै पार्टीको ध्यान केन्द्रित हुन जरुरी छ। यसमा कुनै ढिलासुस्ती नहोस् कुनै कारणले भन्नेमा हामीहरूको जोर छ। त्यसमा उहाँहरू पनि सहमत हुनु भएको छ। तर अब फागुनै पुग्नु जरुरी पनि भएन, त्यसपछि समय नै रहँदैन। त्यसकारण फागुनभित्र गर्ने भने त्योभन्दा अझ अगाडि आउनु बेस हुन्छ, मङ्सिर पुसभित्रै गरौँ त भन्ने किसिमले हामीले कुरा राखेका छौँ। तर गर्नेमा सहमति भावनाले त्यो सकारात्मक मान्नु पर्यो। यद्यपि यो पनि यति बहस नै हुनु पर्दैन थियो, बहस भइराख्नु पर्ने विषय थिएन। महाधिवेशन त साझा विषय हो पार्टीका निमित्त। त्यसकारणले त्यसभन्दा बाहेक चाहिँ नेवी सङ्घ, तरुण दल र विभागहरूको कुरा हो। नेवी सङ्घमा अब विधानका कुराहरू पनि अहिले आइरहेकै छन्, उमेरको कुरो पनि आइरहेका छ। त्यसकारणले यो विषय पनि एउटा सहमतिका साथ जानका निमित्त कति लिने त कसले भन्ने सन्दर्भ जे छ, त्यसलाई पनि प्रमुख आधार त के हो भने गएको चुनावबाट निर्वाचित जुन नेवी सङ्घ छ त्यसमा कुन किसिमको प्रतिनिधित्व कस कसको थियो त्यसरी हेरौँ त, एउटा आधार त बनाऊ भनेर हामीले पनि भनिराखेका छौँ। र कम्तीमा अब हुन त त्यहाँ 46% को पनि छ हाम्रो उपस्थिति भन्ने हो भने पनि, तर विषय के आइसक्यो अब त्योभन्दा अझ अगाडि भने होइन, फुल फ्ल्याज कमिटी यो चुनावी समिति हो भने 32 माथिको पनि हुन्थ्यो होला। अब चुनाव नगरे पनि ढङ्गले 2-3 वर्षका लागि बनाउने हो भने फुल फ्ल्याज कमिटी विधानअनुसार बनाउनु पर्छ, 32 मुनि किन नगर्ने भन्ने पनि विषय अब विद्यार्थी लेभलबाट आइसक्यो, अनसनमा बसिरहेका छन्, यसलाई पनि ध्यानमा राखेर यसलाई टुङ्ग्याउनु पर्ने हुनसक्छ। धेरै लम्ब्याउनु भन्दा पनि छिटोभन्दा छिटो टुङ्ग्याएर अब पार्टीका अधिवेशनमा जुट्नुपर्छ भन्ने नै सल्लाह भएको छ। र तरुण दलको सन्दर्भमा त एउटा सिद्धान्त त्यहाँ पास भइसकेका थियो, हामीले फुलफिल गर्न सकेनौँ, 4वटा मात्रै रहे पदाधिकारीहरू, त्यसलाई भएकै सहमतिको एउटा सिद्धान्त हो, हामी जाउँला भन्ने भएको छ। र जहाँसम्म विभागको कुरा छ त्यसलाई पनि हुन त सुरु हुँदाखेरि यो आवश्यक नै थिएन भन्ने नै हो वास्तवमा। अब महाधिवेशन मुख्य विषय हो। अब अहिले आएर महाधिवेशनमा जुटिहाल्नुपर्ने बेलामा अरू विभागहरू बनाइराख्ने आवश्यकता छैन, तैपनि विधानले व्यवस्था गरेको अनुसारको जान सकिन्छ नि त, त्यसमा के भयो र भन्ने पनि हामीले भनिराखेका छौँ। तर त्यसमा केही लचिलो हुन सकिन्छ सबै कुरामा, तर अब यो केही कुराहरू हामीले अब सभापतिलाई नै सोधेर म फाइनल गर्छु भने होला, सभापतिले पनि सोच्नुपर्छ होला। मलाई लाग्छ सकारात्मक ढङ्गले यसपटक टुङ्गिन्छ सबै विषय।
ताजा रगत चाहिएमा रेडियो काठमाडौँमा निशुल्क सूचना प्रसारण गर्नको लागि 4491300 4491400मा फोन गर्नुहोस्।
Radio Kathmandu Social Initiative.
Brand to be associated with.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय bank.
Radio Kathmandu 92.1 MHz. Change can happen.